पनि विचित्रको छ। वंशी पनि बजेको ध्वनि सुनिन्छ, अरू संसारका वंशी जस्तो छँदै छैन। विचित्रको वंशी ध्वनि चलिरहेको छ। वैजयन्ती माला लगाउनु भएको छ मेरो श्रीहरिले। मेरो भगवानले वैजयन्ती लगाएको माला पनि, वैजयन्ती माला पनि विचित्रको छ, संसारी फुलको जस्तो छँदै छैन। राधे राधे। भगवानको कौस्तुभमा आँखा पर्छ, कौस्तुभमणि पनि भगवानको अत्यन्त विचित्रको छ। पीताम्बर लगाउनु भएको छ, संसारमा बनेका फ्याक्ट्रीमा बनेको पीताम्बरै छैन, विचित्रको पीताम्बर छ। भगवानको शिरमा हेर्नुहुन्छ, शिरको श्यामको मुकुट पनि अत्यन्त विचित्र रत्नहरूद्वारा जटित भएको छ। कति भाग्यमानी होला त्यो पीताम्बर, भगवानका शरीरमा चढ्न पायो, कति भाग्यमानी होला त्यो मुकुट भगवानका शिरमा लगाउन शोभायमान हुन पायो। राधे राधे। यस्ता प्रकारले भगवानलाई मुरलीले सुहाएन, मुरलीलाई चाहिँ भगवानको हातमा लिँदा सुहायो, किनकि उसले कति वर्षको करोडौँ वर्षको तपस्या गरेर बल्ल बल्ल बाँस भएर आगोको त्यो लप्काद्वारा तताइएको झिरद्वारा छेडिएर पनि उसले त्यो मिठो स्वर निकाल्नका लागि कति कष्ट सहेको थियो। आज बल्ल बल्ल भगवानको करकमलमा सजिन पाएँ, भगवानको मुखारविन्दबाट श्वासबाट मैले मिठो मिठो ध्वनि निकाल्न पाएँ भनेर वंशी पनि आफूलाई कस्तो धन्य धन्य ठानिरहेको छु। यस्तो विचित्रको छ भगवानको। यी विचित्र भगवान कृष्णको कस्तो छ त भन्दाखेरि यिनै विचित्र कृष्णको छ नाम नै विचित्रको, यिनको नाम पनि विचित्रको छ। जसले मर्ने बेलामा कृष्ण मात्रै भन्यो भने त्यसको करोडौँ जन्मका पाप स्वाहा भएर उसले भगवानको परम दिव्य धामलाई प्राप्त गर्दछ, मेरो प्रभुलाई प्राप्त गर्न सक्दछ। विनय विचित्र कृष्णको छ नाम नै विचित्रको, धाम नाम प्रेम लीला विश्वमै विचित्रको। उनको धाम पनि विचित्रको छ, नाम पनि विचित्रको छ, प्रेम पनि विचित्रको छ, लीला पनि विचित्रको छ। यस्तो मेरो भगवान हुनुहुन्छ। विचित्र धामका धनी विचित्र मुक्तिका पनि, जपाउन भक्त नाम यो तरिन्छ नि सय पनि। जसले भगवान कृष्णको नाम त जप्छ निश्चय नै उसको तरण तारण हुन्छ, उसको निश्चय मुक्ति हुन्छ। राधे राधे। यी मुक्तिका धनी हुन्, धामका धनी हुन् यी भगवान श्री कृष्ण। विचित्र धामका धनी विचित्र मुक्तिका पनि, जपाउन भक्त नाम यो तरिन्छ नि सही पनि। हे भक्त, यो कलियुगमा तिमी केही गर्न सक्दैनौ, दान गर्न सक्दैनौ, नगर पुण्य गर्न सक्दैनौ, नगर तीर्थ जान सक्दैनौ, नगर यज्ञ आदि गर्न सक्दैनौ, नगर सक्छौ भने गर, तर सक्दैनौ भने यति चाहिँ गर। कति जप? कृष्णको नाम जप्न नछोड। राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। मुहुर भनेको बार बार जप, बार बार जप, तिम्रो अवश्य कल्याण हुन्छ। हजारौँ हजार अश्वमेध आदि यज्ञ गरेको पुण्यफल त कृष्ण नामले दिन्छ। राधे राधे। हेर, विष लगाएर आफ्ना स्तनमा विष लगाएर कपटपूर्वक भगवानलाई मार्न आउने पुतनालाई पनि यशोदा मातालाई जस्तो धाम प्रदान गर्ने यस्तो दयालुको शरणमा नपरेर के गर्छौ? हेर, तिम्रो जन्म मनुष्य जन्म त भगवानको शरण पर्नैका लागि भएको हो। तिम्रो हृदय भगवान कृष्णलाई सजाउने सिंहासन हो। यो सिंहासनमा जसले श्री कृष्ण भगवानलाई सजाउन सक्यो उसैको जन्म सफल हुन्छ। त्यसकारण यस्ता प्रकारका पावन चरित्र विचित्र भगवानको रूपको वर्णन गरिसकेपछि अब त्यो रात त्यत्तिकै के भयो त? अब अगाडिका प्रसङ्गमा फेरि शुकदेव स्वामी महाराज निवेदन गर्नुहुन्छ। भगवानले हेर्दा हेर्दै ल मलाई लिएर तिमीले गोकुलमा पुर्याउनु भगवानले आदेश गरिबक्सिन्छ। भगवानको आदेश मुताबिक हेर्दा हेर्दै एउटा कोक्रो प्रकट हुन्छ। त्यो कोक्रोमा भगवानले राख्नुहुन्छ, वसुदेवले बोकेर लिएर जानुहुन्छ। बाटामा लिएर जाँदाखेरि यमुना नदीमा धेरैभन्दा धेरै आएर बसेका हुन्छन् नदीहरू भगवान। तर भाद्र महिनामा नदी कस्ता हुन्छन्? अत्यन्त धमिला हुन्छन्। तर सलिला प्रसन्न, त्यहाँका नदीहरू अत्यन्त प्रसन्न थिए, अर्थात् स्वच्छ थिए, स्वच्छ पानी थिए। के का लागि? भगवानका लागि। त्यहाँ 3 करोड 50 लाख तीर्थको जल आएर यमुना नदीमा मिसिएका थिए भगवानको दर्शन गर्न। आजका यी संसारका प्राणीहरूले मेरा शरीरमा अनेकौं नाली फालिदिन्छन्, अनेकौं फोहोर फालिदिन्छन्, मिठो मिठो आफू खान्छन्, तर सबै लगेर नाली, सबै लगेर फोहोर जति गङ्गामा सेलाउँछन्।
त्यो सबै किन सहेकी थिएँ? आज भगवानको दर्शन गर्नका लागि मैले सहेको थिएँ भनेर सारा तीर्थहरू यमुना नदीमा गएर भेला हुन्छन्। त्यहाँ यमुना नदीमा भेला भएपछि यमुना नदी बढ्दै बढ्दै माथि जानुभयो। वसुदेवले भगवान कृष्णलाई बोक्नु भएको छ शिरमा, सिम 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 पानी पनि पर्यो। भगवानलाई भिजाउँछ भनेर एक रूपले भगवानले शेष बनेर त्यहाँ आएर छारी प्रदान गर्नुहुन्छ कृष्ण प्रभुलाई। फेरि अर्को रूपले बलरामको रूपमा जन्म लिनुभएको छ, अवतार लिनुभएको छ गोकुलमा। भगवान जे पनि गर्न सक्नुहुन्छ। यस्ता प्रकारले मेरो भगवानले के गर्नुभयो त भन्दाखेरि अब भगवानले कोक्रोभित्र वसुदेवले चाहन्छन् के, भगवानले कोक्रोभित्र चरण राख्नुभयो। वसुदेव चाहन्छन् यी यमुना घटेदेखि म पारी तर्थे, तर यमुना सम्झिन्छन्, ओहो भगवानका आज पनि चरण स्पर्श गर्न पाइन भने मेरो जीवन धिक्कारै हो। मैले यस्ता फोहोर मैला कचडा बोकेर सबैले आएर मलाई भन्छन् पाप हर, रोग हर, कष्ट हर, दुःख हर भन्छन्। पाप आफू गर्छन्, हरण मैले गरिदिनु पर्ने हुन्छ, मैले सबै बोकेकी छु। यो सबै सहेको के का लागि? आज कृष्णको चरणको स्पर्श गर्नका लागि। आज पनि कृष्णको चरण स्पर्श गर्न पाइन। वसुदेव यसै गरी पारी तरी गए भनेदेखि भगवानका चरणको स्पर्श गर्नबाट म वञ्चित हुनेछु, मेरो अहो भाग्य त होइन, मेरो दुर्भाग्य हुनेछ भनेर यमुना नदी झन् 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 बढ्नु। वसुदेव चाहनुहुन्छ यी यमुना घटिए हुन्थ्यो। यमुना भन्नुहुन्छ म कृष्णको चरण नभेटिकन कसरी घटौँ? ल हेर्नु, यमुना भन्नुहुन्छ भगवानका चरणलाई नभेटिकन म कसरी घटौँ? मेरो एकमात्र यो सबै कचडा बोकेर मलमूत्र बोकेर म बगेकी त कृष्णको चरणको स्पर्श गराउने आशाले, स्पर्श हुन्छ भन्ने आशाले बसेकी छु, तर मलाई आज कृष्णको दर्शन नहुने भयो। यशोदा मातालाई के अरे यमुना मातालाई बहुत ठुलो पिर पर्यो। भगवानले त्यो कुरा बुझ्नुभयो। मेरो श्याम सुन्दर श्रीकृष्णले हरेक भक्तको कुरा बुझ्नुहुन्छ। भक्त भगवानको ध्यान गर्छ, जुन भक्तले भगवानको ध्यान गर्छ उसैको ध्यान मेरो भगवान गर्नुहुन्छ। मेरो भगवानले ध्यान लगाउनु। आज यमुनाले मेरा चरण स्पर्श चाहेकी छन् भनेर भगवानले कोक्रोबाट आफ्ना चरण बाहिर निकालिदिनु भयो। यमुना नदी घटुन् भन्ने चाहनुहुन्छ, तर यमुना नदी झन् बढेर वसुदेवको घाँटी घाँटी आउनुभयो। अनि त्यहाँबाट छुप गरेर भगवानले यसो खुट्टा चरण बाहिर बाहिर फालिदिनु भएको थियो। मेरो प्रभुका चरण प्रक्षालन गर्नुभयो यमुनाले, अनि सानी भएर बग्दिनु। यमुना सानी भएर बग्नु थाल्नुभयो। किनकि मेरो उद्देश्य यति थियो, मेरो भगवान श्री कृष्णका चरणको स्पर्श गर्नु नै मेरो एकमात्र उद्देश्य थियो। आज मेरो उद्देश्य पुरा भयो भनेर यमुना माता के अरे यमुनाजी तल बस्नुभयो। अनि वसुदेवले तारेर लिएर जानुभयो, गोकुलमा पुर्याउनु भयो। गोकुलमा जाँदाखेरि यशोदा माता का घरमा एउटी बालिकाको जन्म भएको थियो। भगवान श्रीकृष्णले योलाई योगमायाका बलले सबै बुद्धि भ्रमित भएका वसुदेवले त्यहीँ लगेर राखे। अनि त्यसबाट योगमायालाई उठाएर लिएर आए घरमा। अनि लिएर आए, कारागार जहाँ थियो त्यहीँ लिएर आए। त्यहाँ लिएर आइसकेपछि रात्रिको बिच थियो। रात्रिको बिचमा बच्चा रोएको आवाज आयो, च्याहाँ च्याहाँ बच्चा रोयो राधे। यस्ता प्रकारले बच्चा रोएको आवाज आयो। बच्चा रोएको आवाज आइसकेपछि कंसराजलाई गएर कंसका पालेले भने भोलिपल्ट बिहान भइसकेको थियो। त्यतिखेर 12 बजे भगवानको अवतार भएको यो पारी पुर्याइकन आउँदाखेरि समय त व्यतीत भयो नि। यमुना तारिकन गोकुलमा पुर्याएर त्यसपछि कंसराज कंसराज बालक रोएको आवाज आउँदैछ कारागारबाट भनेको थियो। कंसले हत्तन पत्त गएर भन्यो। अनि हत्तन पत्त ओहो बर्बाद भएछ, बर्बाद भएछ ओहो भनेर हत्तन पत्त गर्दै लडखडाउँदै गयो। बिहानको राति ब्रह्म मुहुर्तको कुरा थियो, दौडेर गयो। यस्ता प्रकारले दौडेर गइसकेपछि ओहो यो बच्चीले मलाई भनेर भने। देवकीले भनिन्, हे प्रभु, हे दाजु, हजुरका हातबाट छ छवटा बच्चा हजुरकै हातबाट मरे, एउटा बच्चा कहाँ गयो कहाँ गयो, मेरो पेटैबाट हरायो। त्यसको अत्तो पत्तो भएन। सातौँ गर्भको आठौँ गर्भ छोरी जन्मेकी छन्, छोरीले तपाईँलाई के दुःख दिन सक्छिन्? दाजु यी तपाईँकी काल हुन सक्दैनन्। भान्जी भनेको त दसैँमा टिका लिएर लगाएर दिने, पूजाआजा गर्दाखेरि टिका लगाएर दक्षिणा दिने जा, यति छोरी चाहिँ मलाई भिक्षाको रूपमा दिनुहोस् मेरो दाजु भनेर कंससँग प्रार्थना गरिन्। तर विषालु सर्प जस्तो कंसले देवकीको त्यो अनुनयलाई सुन्नै सकेन, सुन्दै सुनेन। त्यसपछि गएर ती देवीलाई लिएर थपुक्क लिएर गयो।
पहिला पहिला बच्चाहरूलाई मारे जस्तो फन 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 घुमाएर तल भड्काएको थियो। त्यसै बेलामा आकाशमा उडेर जानुभयो अनि 18 भुजा धारण गर्नुभयो। जगतजननी जगत मातालाई सबैले जय जयकार गरे। जगतजननी दुर्गा माताको सबैले यस्ता प्रकारले दुर्गा माताको जय जयकार गरे।
जय हो।
यस्ता प्रकारले अनि ती देवीले भन्नुभयो, हे पापी कंस, तैँले मलाई के मार्लास्? तँलाई मार्ने तेरो काल जन्मिसकेको छ, जन्मिसकेको छ, जन्मिसकेको छ भनेर जगतजननी दुर्गा माताले यस्ता प्रकारले भनिदिनु भयो। अब उसलाई डर लागेको छ। यी मथुराका कथापछि अब हामी कहाँ जान्छौँ? गोकुलमा जान्छौँ। अब आउँ गोकुलमा। गोकुलमा आउँदाखेरि सबैले नन्दका घरमा छोरो भयो अरे, नन्द आनन्द भयो अरे। किन आनन्द भयो? लाला जन्मियो अरे भनेर सबैले भन्न थाले। अनि यस्ता प्रकारले अत्यन्त गदगद भए। सबै कुरा भगवान श्रीकृष्णचन्द्र परब्रह्म परमात्माको प्राकट्य महोत्सव मनाउनको लागि भोलिपल्ट सबै गोपिनीहरूले एकान दोकान मैदान भयो, सबैका घरमा पुग्यो। अब उपहार लिएर आशीर्वाद पनि दिने, उपहार पनि लिने दिने भनेर यशोदा र वसुदेवलाई धन्यवाद दिन, जन्मेको बालकलाई आशीर्वाद दिनका लागि भनेर गए। यस्ता प्रकारले साराका सारा गोपिनीहरू गए।